त भनेर पढ्दा इलेक्ट्रोनको डिस्कभरी पछि जे जे थम्सनले जब इलेक्ट्रोन डिस्कभर गर्यो, त्यो इलेक्ट्रोनको डिस्कभर पछि जति पनि फेनोमेनाहरू पत्ता लागे ती सबै फेनोमेनालाई मोडर्न फिजिक्सको अन्डरमा पढिन्छ भन्ने कुरा अस्ति हामीले थाहा पायौँ, फर्स्ट पोइन्ट। अब त्यसमा जब इलेक्ट्रोनको डिस्कभरी पछि डिफ्रेन्ट डिफ्रेन्ट फेनोमेनाहरू पत्ता लागे भनेपछि हामीले पहिला सुरुमा त इलेक्ट्रोनको बारेमा केही कुराहरू जान्न पर्यो। इलेक्ट्रोन के हो, इलेक्ट्रोनसँग रिलेटेड क्वेसन्सहरू कसरी सोध्छ, त्यसको बारेमा हामीले थाहा पाउनु पर्यो। र अस्ति मैले इलेक्ट्रोनको चार्ज, मास, त्यसको स्पेसिफिक चार्ज, त्योसँग रिलेटेड प्रोटोनको कुराकानी र न्युट्रोनको कुराकानी मैले गरेँ। डिस्कभरीको बारेमा पनि अस्ति मैले बताइदिएको थिएँ र मिलिक्यान्स ओइल ड्रप एक्सपेरिमेन्टको बारेमा हामीले थोरै केही सिकेका थियौँ। मैले रेडियसको फर्मुला लेखाइदिएको थिएँ र चार्जको फर्मुला लेखाइदिएको थिएँ। यो एक्सपेरिमेन्टलाई दुईटा हेडिङ्सको अन्डरमा पर्फर्म गरिन्छ। एकचोटिमा यो दुईटा जुन होराइजेन्टल प्लेट्स छन्, यो होराइजेन्टल प्लेट्सलाई इलेक्ट्रिक फिल्डसँग कनेक्ट नगरिकन, पहिला इलेक्ट्रिक फिल्ड ब्याट्रीसँग नजोडिकन हामीले ओइल ड्रपलाई यहाँबाट खसाल्ने, त्यसलाई हामी motion of oil drop under the effect of gravity only भन्थ्यौँ र त्यसबाट रेडियस पत्ता लाग्थ्यो। त्यसरी पत्ता लागेको रेडियसको expression root over 9 eta V1 divided by 2 rho minus sigma g थियो। र सेकेन्ड एक्सपेरिमेन्टमा यो होराइजेन्टल प्लेटलाई ब्याट्रीसँग कनेक्ट गरिन्थ्यो र ओइल ड्रपलाई इलेक्ट्रिक फिल्ड र ग्राभिटीको अन्डरमा मुभ गराइन्थ्यो। सेकेन्ड एक्सपेरिमेन्टमा दुईटा टाइप्सको फोर्स लाग्थ्यो, एउटा फोर्स ड्यु टु ग्राभिटी र अर्को चाहिँ force due to electric field। र त्यसबाट हामीले चार्जको एक्सप्रेसन क्यालकुलेट गर्दाखेरि चार्ज चाहिँ 6 pi eta by electric field E V1 plus V2 into R हुन्थ्यो भनेर मैले लेखाएँ। आर भनेको रेडियस हो, V1 V2 भनेको टर्मिनल भेलोसिटी हुन्, ई भनेको इलेक्ट्रिक फिल्ड हो, इटा भनेको कोफिसियन्ट अफ भिस्कोसिटी हो र यो क्यू भनेको यसरी यहाँबाट ड्रप भइरहेको जुन ओइल ड्रप छ, यहाँ ओइलको ड्रप झरिराखेको छ, यो ओइल ड्रपको के हो त चार्ज, ओइल ड्रपमा भएको नम्बर अफ इलेक्ट्रोन्स हुन्, चार्ज हुन् भनेर हामी भन्थ्यौँ। जस्तो चार्ज तपाईँले क्यालकुलेट गर्नुभयो र नम्बर अफ इलेक्ट्रोन निकाल्नुहोस् भन्यो भने क्वान्टाइजेसन प्रिन्सिपल अनुसार क्यु इक्वल्स टु एनई लगाउने र यहाँबाट एन पनि तपाईँहरू क्यालकुलेट गर्न सक्नुहुन्छ। This is called quantization of charge. यसलाई हामी क्वान्टाइजेसन अफ चार्ज भन्छ। यहाँसम्म केही सोध्नु छ भने मलाई सोध्नुहोस्, छैन भने म तपाईँहरूलाई फर्दर लैजान्छु। छैन है, बुझ्नु भएको छ? मेरो अडियो आएको छ, भिडियो देखिरहनु भएको छ?
देखिरहेको छ।
ओके, अब यो चाहिँ तपाईँहरूको एकदम सटिक युनिट छ मोडर्न फिजिक्स। यहाँबाट तपाईँहरूलाई फर्मुला जसरी मैले लेखाएको छु त्यसमा केही ट्विस्ट, विदाउट एनी ट्विस्ट चाहिँ कुनै पनि ट्विस्ट नगरिकन क्वेसन सोध्छ। फर्मुला याद गर्नुभयो भने तपाईँहरूले एन्सर मिलाउनुहुन्छ, यसमा कुनै डाउट मान्नु परेन। अब इलेक्ट्रोनको मोसन हेरौँ। यो रेडियस निकाल्यौँ हामीले। रेडियस निकाल्दाखेरि ओइल ड्रपलाई ग्राभिटीको अन्डरमा मात्रै मुभ गरेका थियौँ। अनि सेकेन्ड केसमा हामीले के गर्यौँ त, चार्ज निकाल्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्डको अन्डरमा र ग्राभिटीको अन्डरमा हामीले ओइल ड्रपलाई मुभ गराएको थियौँ। मैले दुईवटा एक्सप्रेसन लेख्थेँ। त्यस पछाडि अब यहाँ हेर्नुहोस्, इलेक्ट्रिक फिल्ड लगाउँदाखेरि यो ब्याट्री हो, यो ब्याट्रीलाई के अरे यो होराइजेन्टल प्लेट हो, होराइजेन्टल प्लेटलाई ब्याट्रीसँग हामीले कनेक्ट गऱ्यौँ भने, यसरी ब्याट्रीसँग कनेक्ट गरियो भने यहाँ फोर्स लाग्छ, force due to electric field लाग्छ, हेर्नुहोस् एफई। अनि ओइल ड्रप माथिबाट तल, यसमा ओइल ड्रपमा वेट लागिराखेको छ र यो ड्रप चाहिँ यो बिचमा स्टेसनरी रेस्टमा बस्यो, दुईटा प्लेटको बिचमा यसरी टक्क हावामा अड्डिएको जस्तो देखियो भने त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दा force due to electric field जुन अपवार्ड डिरेक्सनमा छ त्यसले डाउनवर्ड डिरेक्सनमा आएको ओइल ड्रपको वेटलाई ब्यालेन्स गर्छ। त यो force due to electric field भनेको यहाँ हेर्नुहोस् है, इलेक्ट्रिक फिल्डको डेफिनेसन हामीले फोर्स बाई चार्ज भन्छौँ। त force due to electric field निकाल्नु पऱ्यो भने चार्ज इन्टु इलेक्ट्रिक फिल्ड भयो कि भएन त? यसको ठाउँमा म के राखिदिन्छु, चार्ज इन्टु क्यापिटलले लेख्नुहोस् स्मलले लेख्नुहोस् डजन्ट म्याटर, वेट भनेको एमजी, त क्युई इक्वल्स टु एमजी हुन्छ। यहाँबाट तपाईँहरूले चार्ज पनि क्यालकुलेट गर्न सक्नुहुन्छ, इलेक्ट्रिक फिल्ड क्यालकुलेट गर्न सक्नुहुन्छ, mass of oil drop calculate गर्न सक्नुहुन्छ, अननोन जे छ त्यो क्यालकुलेट गर्न सक्नुहुन्छ। यो सबै केसेसहरू ख्याल गर्नु होला। यसमा तिनवटा केस भए। फर्स्ट केसमा रेडियस निकाल्ने बेलामा ओइल ड्रप डाउनवर्ड डिरेक्सनमा मुभ गर्यो। सेकेन्ड केसमा चार्ज निकाल्ने बेलामा हामीले इलेक्ट्रिक फिल्ड लगाएर त्यो ओइल ड्रपलाई अपवार्ड डिरेक्सनमा हामीले मुभ गरायौँ र अपवार्ड डिरेक्सनमा मुभ गर्दाखेरि त्यसको भेलोसिटी, टर्मिनल भेलोसिटी V2 भयो, डाउनवर्ड डिरेक्सनमा V1 थियो। त अब तल पनि मुभ गरेन माथि पनि मुभ गरेन, ठ्याक्कै बिचमा स्टेसनरी भएर बस्यो भने त्यो केसमा हामीले के गर्नु पर्यो त क्यू इक्वल्स टु एमजी गर्नु पर्यो र त्यहाँबाट अननोन क्वान्टिटिजहरू क्यालकुलेट गर्नु पर्यो। This is all about Millikan's oil drop experiment. अब योसँग रिलेटेड केही क्वेसन छन् त्यसलाई पनि सल्भ गरौँ। Based on Millikan oil drop experiment, यो अस्ति पनि गरेको थियौँ जस्तो लाग्यो, यसको एन्सर के थियो भनिदिनुहोस् त। मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट केमा आधारित छ अरे? अस्ति पनि गरेको थियौँ हामीले यो स्टोक्स ल अफ भिस्कोसिटी। स्टोक्सको ल पनि हामी मोडर्न फिजिक्समै पढ्छौँ, पछि म पढाउँछु। अब यो हेर्नुहोस्, an oil drop carrying a charge Q has a mass, यति मास पनि दिएको छ। It is falling freely in air with terminal velocity v. The electric field required to make the drop move upward with same speed is भन्छ। कस्तो गजबको क्वेसन छ हेर्नुहोस् त। ल यसलाई सल्भ गर्न ट्राई गरौँ। यो पनि तपाईँहरूलाई पास्ट क्वेसन सोधेको क्वेसन छ यो। यहाँ हेर्नुहोस्, यो केसलाई कसरी सल्भ गर्ने। यो ओइल ड्रप भयो, यो ओइल ड्रपको वेट एमजी तलतिर लागिरहेछ अरे, ठिक छ। अब यो तलतिर लागिरहेको थियो र यसमा तलतिर लाग्दा त ग्राभिटीको कारणले यसलाई यसको भेलोसिटी चेन्ज गराउँछ, जीको कारणले त भेलोसिटी चेन्ज भइरहन्थ्यो। तर यो ओइल ड्रप कस्तो भेलोसिटीले मुभ गरिरहेछ त टर्मिनल भेलोसिटीले मुभ गरिरहेछ, जुन एउटा कन्स्ट्यान्ट भेलोसिटी हो। त कन्स्ट्यान्ट भेलोसिटी हुनको लागि यो डाउनवर्ड डिरेक्सनमा एमजी लागिरहेछ भने कुनै फोर्स त माथि पनि लाग्न पर्यो नि। दुईटा फोर्स ब्यालेन्स भयो भने तब न कन्स्ट्यान्ट भेलोसिटीले मुभ गर्छ। त माथितिर लाग्ने फोर्स भनेको यहाँ अघिकै स्टोक्स ल अफ भिस्कोसिटी अनुसार भिस्कस फोर्स हो। टर्मिनल भेलोसिटी भी छ भने Stokes force 6 pi r eta V हुन्छ, अस्ति पनि मैले लेखाएको छ। स्टोक्स ल अनुसार भिस्कस फोर्सको फर्मुला के हुन्छ अरे 6 पाई आर इटा भी, भी भनेको टर्मिनल भेलोसिटी हो। जब यो टर्मिनल भेलोसिटी र एमजी एकअर्कालाई ब्यालेन्स गर्छन् तब के हुन्छ त यो चार्ज चाहिँ भी भेलोसिटीले तलतिर मुभ गर्छ। अब कन्स्ट्यान्ट भेलोसिटीले तल मुभ गरिरहेको थियो, हामीले के गर्नु पर्यो र अब यसलाई यहाँ force due to electric field लगाउने, त्यो भनेको क्युई लगाइदिने र माथितिर चाहिँ योभन्दा डबल भेलोसिटी 2 भीले मुभ गराउनु पर्यो अरे। यस्तो केसमा के हुन्छ हेर्नुहोस्, सिम्पल कुरा छ। अब यस्तो केसमा जब ओइल ड्रप माथि मुभ गर्छ भिस्कस फोर्स तल लाग्छ। हेर्नुहोस्, भिस्कस फोर्स जहिले पनि मोसनको अपोजिटमा लाग्छ। सुरुको केसमा यो ओइल ड्रप तल मुभ गरिरहेको थियो, भिस्कस फोर्स माथि लाग्यो। सेकेन्ड केसमा हामीले के गर्यौँ, force due to electric field लगाएर यसलाई अपवार्ड डिरेक्सनमा मुभ गरायौँ। जब ओइल ड्रप अपवार्ड डिरेक्सनमा मुभ गर्छ त भिस्कस फोर्स डाउनवर्ड डिरेक्सनमा लाग्छ। यो फ्रिक्सन जस्तै हो, मोसनको अपोजिट डिरेक्सनमा हुन्छ अनि एमजी तलतिर लागिरहेछ। फर्स्ट केसमा के थियो भन्नुहोस् त, एमजीले 6 पाई आर इटा भीलाई ब्यालेन्स गरेको थियो, this is equation 1। Second केसमा के हुने भयो, माथितिर मुभ गरिरहेछ भनेपछि डाउनवर्ड डिरेक्सनमा दुईवटा फोर्स छन्, force due to viscous force र एमजी तल छ, माथि के छ क्युई छ। र यसको फर्मुला भनेको 6 पाई आर इटा 2 भी भयो।
टर्मिनल भेलोसिटी यो केसमा 2v छ, त्यही भएर 2v राखिदिउँ। यो एमजीको ठाउँमा म यो राख्न सक्छु, अथवा अहिले मैले यसो गरिदिन्छु, यसलाई एमजी नै लेखिदिन्छु किनकि हामीलाई एमजीको टर्ममा निकाल्नु छ। अनि यो क्यू इन्टु ई, तपाईँलाई के निकाल्नु पर्ने यहाँ? इलेक्ट्रिक फिल्ड रिक्वायर्ड भनेपछि ई को भ्यालु निकाल्नु छ। यसलाई 2 अगाडि लेखिदिनुहोस्। 2 अगाडि लेख्यो भने यहाँ 6 पाई are eta भी बाँकी रहन्छ, त्यो भनेको एमजी हो। डबल भेलोसिटीले मुभ गर्नु भनेको छ होइन, कि विथ सेम भेलोसिटी भनेको छ? ए विथ सेम स्पिड भनेको छ है, डबल भनेर रहन्छ, डबल भनेर रहेछ। सेम स्पिडले अपवर्ड डिरेक्सनमा मुभ गराऊ भनेको रहेछ, भनेपछि यसलाई भी राख्नु पर्यो। डबल भन्यो भने 2v राखेर गर्नु होला, डबल पनि सोध्न सक्छ। र यहाँ मैले भी राखिदिएँ, यसको ठाउँमा एमजी राख्दिनँ पाएँ, एमजी प्लस एमजी भनेको 2mg यता भयो, is equals to Q into E। त यहाँबाट इलेक्ट्रिक फिल्ड निकाल्दा कति आयो त? 2mg by Q. बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएन भने म फेरि डिटेलमा बताइदिन्छु है। बुझ्नुभयो यो कसरी सल्भ गरेको? Option number B is your correct option. बुझ्नुभयो यो कि फेरि बताइदिउँ? बुझियो है। ल ल यो क्वेसन हेर्नुहोस् त अब। In Millikan well drop experiment, a small spherical well drop of radius r is moving in a medium of density यति with instantaneous velocity v and coefficient of viscosity eta, then viscous force is कति हुन्छ भन्नुहोस् त अब? एन्सर भनिदिनुहोस्। सबै कुरा यसले यसमा टर्महरू मात्रै डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ, र यस्तो केसमा भिस्कस फोर्स कति लाग्छ भन्नुहोस् त? स्टोक्स ल अनुसार भिस्कस फोर्सको एक्सप्रेसन अहिले भर्खर मैले के बताएँ? 6 पाई are eta भी। यसमा अरू त्यो बाहेकको केही सोधेकै होइन। त option number A 6 pi r eta v तपाईँको के भयो त? करेक्ट अप्सन भयो। यो फर्मुला मात्रै हो, यसमा केही छैन। ओके, अब यस पछाडि हामीले ग्यासियस डिस्चार्ज भन्ने टपिक पढ्नु छ। मिलिकान वेल ड्रप एक्सपेरिमेन्ट बुझ्नुभयो कि फेरि बताइदिउँ भन्नुहोस् त? त्यसबाट क्वेसन सोध्छ है। र बुझ्नु पर्यो। क्लास यस्तो हतार हतारमा हामी क्लास गरिरहेछौँ, म नि कति थोक भ्याएर आउँछु, तपाईँहरू कति थोक भ्याएर आउनुहुन्छ क्लासमा, कुराकानी बुझ्नु पर्यो। यत्तिकै जोइन मात्रै भएर चाहिँ हुँदैन। बुझ्नु भएको छैन भने बरु स्लोली जाउँ, जति बुझ्नुहुन्छ त्यति क्लियर गरेर जाउँ। बुझ्न पर्यो है, अलमल्ल परेर बस्नु भएन। बरु थ्योरी थाहा छैन, 11 12को केही पनि पढिया छैन सर भन्नुहुन्छ भने म 11 12को अलि डिटेलमा भनेर पनि गरौँला, तर पढेपछि कुराकानी बुझ्न पर्छ। दुई चारवटा क्वेसन त कम्तीमा एउटा च्याप्टरमा दुई चारवटा क्वेसन त बुझेर सल्भ गर्नु पर्यो नि। ठिक छ, ग्यासियस डिस्चार्जमा जाउँ। अब ग्यासियस डिस्चार्ज भनेको के हो यसलाई अलिकति बुझौँ है त। यहाँ हेर्नुहोस्, यहीँबाट बुझ्न थाले पनि हुन्छ, ढिला हुँदैन क्या बुझ्नलाई। यहीँबाट बुझ्न थाल्नुहोस्। ग्यासियस डिस्चार्ज भनेको के रहेछ बुझौँ। यहाँ हेर्नुहोस्, यो एउटा मेटालिक पिस छ, यो मेटालिक कन्डक्टर छ। त मैले के गरेँ, यहाँ ब्याट्रीको प्लस र माइनस यसरी जोइन गरेर यहाँबाट करेन्टको फ्लो मैले गराइदिएँ। अब यो रडलाई मैले यो इन्डमा यसरी क्याच गरेँ भने मलाई करेन्ट लाग्ने कि नलाग्ने? पक्कै लाग्ने। यहाँबाट करेन्ट यो मेकानिकल कन्डक्टरको थ्रु पास हुँदै हुँदै यहाँसम्म जान्छ, करेन्ट कन्डक्ट गर्छ। करेन्ट कन्डक्ट गर्ने भएकै भएर यसलाई कन्डक्टर भनेको हो। तर यही प्रोसेसलाई मैले दुईटा तार लिएँ, एउटा पोजिटिभ टर्मिनल अर्को नेगेटिभ टर्मिनल है, र एउटा मान्छे यहाँ बसिरहेछ। अब यो मान्छेलाई नछोइकन मैले यसरी यसको नजिकमा लगिदिएँ, प्लस यहाँ नजिकै लगेँ, माइनस यहाँ नजिकै लगेँ भने त अब यसको यो दुइटाको बिचमा त एयर छ, यो एयर त नन कन्डक्टर हो, इन्सुलेटर हो, यसले करेन्ट पास गर्दैन त यो पर्सनलाई करेन्ट लाग्दैन। जबसम्म उसले वायर डाइरेक्टली छुँदैन तबसम्म त उसलाई करेन्ट लाग्दैन। किन करेन्ट नलागेको त भन्दा त्यसको बिचमा भएको एयर चाहिँ इन्सुलेटिङ मिडियमको रूपमा काम गर्छ। यो इन्सुलेटिङ मिडियमको रूपमा काम गर्छ। तर हामी डिफ्रेन्ट प्रेसर, यो एयरको प्रेसर चेन्ज गरेर र पोटेन्सियल चेन्ज गरेर यो एयरलाई पनि कन्डक्टिङ बनाउन सक्छौँ। ओके, अब हामीले प्रेसर र पोटेन्सियलको भ्यालुलाई चेन्ज गरेर एयरलाई पनि करेन्ट क्यारी गर्न सक्ने बनायौँ भने त्यो फेनोमेनालाई ग्यासियस डिस्चार्ज भनेर भनिन्छ। यहाँ हेर्नुहोस् त, मैले के लेखेको छु, gases are good insulator of electricity at normal temperature and pressure. Good insulator भनेको यिनीहरूले करेन्ट पास गर्दैन है, इलेक्ट्रिसिटी पास गर्दैन। तर but at high potential and low pressure, तर त्यही एयरलाई हामीले एउटा च्याम्बरभित्र लियौँ र त्यो च्याम्बरमा हाई पोटेन्सियल अप्लाई गरिदिउँ र प्रेसर लो गरिदिउँ भने त्यस्तो केसमा ग्यास बिकम्स कन्डक्टिङ। त्यस्तो केसमा के हुन्छ त? Gas becomes conducting. यही फेनोमेनालाई ग्यासियस डिस्चार्ज भनिन्छ। ल, यति बुझ्नु भएन भने सोध्नुहोस्, थोरै थोरै गर्दै बुझौँ। बुझ्न चाहिँ पर्छ है, तपाईँहरू बुझ्नु भएको छैन जस्तो लागेको कि मलाई। अनलाइनमा पनि बुझिन्छ, मेहनत गऱ्यो भने राम्रोसँग बुझिन्छ, झन् मजाले बुझिन्छ, किनकि सबै रेडिमेड हुन्छ। बुझ्नु भएको छैन भने मलाई सोध्नुहोस्। ग्यासियस डिस्चार्ज बुझ्नुभयो? बुझेँ भने एकचोटि सबैले बुझेँ भनिदिनुहोस् त। तपाईँहरू क्लास पनि बस्नुहुन्छ कि हुँदैन? अमिषा बुझ्नुभयो?
Yes, sir.
Anjana? Anjana तपाईँले बुझ्नुभएको भएन? अनम्युट गरेर भन्नुहोस् त। विदुषा?
Yes, sir.
Okay, Amisha, अमिषाले भन्नुभयो। हेलेन, हेलेनले बुझ्नुभयो कि भएन ग्यासियस डिस्चार्ज?
हजुर सर, बुझेँ।
खुसीले? खुसी, खुसी, महेश?
सर बुझेँ।
ओके, ल ठिक छ। समीक्षा, समीक्षा, स्वीकृति, स्वीकृति बुझ्नुभयो? युनिसा, ध्यान दिनुहोस् है, क्लासमै बस्नुहोस्, म तपाईँहरूकै लागि यो मेहनत गर्दैछु है। ल, ग्यासियस डिस्चार्ज बुझियो। ग्यासियस डिस्चार्जबाट पनि एउटा क्वेसन सोध्छ, हेर्नुहोस्। अब ग्यासियस डिस्चार्ज हुँदा पनि, ग्यासियस डिस्चार्ज हुँदा भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो? ग्यासबाट करेन्ट पास हुँदा भनेर बुझ्न पर्यो। र ग्यासियस डिस्चार्ज हुँदा नि डाइरेक्ट हुँदैन, त्यहाँ सेभरल फेनोमेनाहरू हुन्छन्, जुन पाए त्यही प्रेसरमा हुँदैन। ग्यासियस डिस्चार्ज 10 mmHgबाट बल्ल सुरु हुन्छ। प्रेसरलाई घटाउँदै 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 जब तपाईँले 10 mmHg बनाउनुहुन्छ तब ग्यासियस डिस्चार्ज स्टार्ट हुन्छ। र यसलाई घटाउँदै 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 लगेर फेरि जति घटाउँदा नि ग्यासियस डिस्चार्ज हुँदैन, 0.5 mmHgसम्म मात्रै हुन्छ। 0.5 mmHg भन्दा तल प्रेसर बनाउनु भयो भने त्यति बेला ग्यास फेरि इन्सुलेटरकै रूपमा बिहेभ गर्छ। 10 mmF भन्दा माथि गर्नुभयो भने पनि इन्सुलेटरकै रूपमा यसले बिहेभ गर्छ। तर यो बिचमा यसको यति धेरै फेनोमेनाहरू हुन्छन्, प्रेसर पनि याद गर्नुपर्छ। पोटेन्सियल त लगभग हाई पोटेन्सियल कन्सट्यान्ट पोटेन्सियल लगाइन्छ। के के हुँदो रहेछ हेर्नुहोस् ल। एबोभ 10 mmHg, 10 mmHg भन्दा माथि छ भने नो डिस्चार्ज है। अनि 10 mmHg छ भने एट 10 mmHg, यो अलि अर्डर मिलाएर हिँड्छ, discharge starts with crackling sound.
And stream of glows appears. त्यति बेला करेन्ट पास हुन थाल्छ र त्यो करेन्ट पास हुँदा कस्तो साउन्ड आउँछ त? क्र्याकलिङ साउन्ड आउँछ। जस्तो तपाईँले फुटेको सिसालाई टेक्नुभयो भने त्यसमा जस्तो साउन्ड आउँछ त्यस्तो साउन्ड आउँछ। अनि एट 5 mmHg, 5 mmHgमा glows becomes steady, which is called positive column. Positive column भन्दो रहेछ है, पोजिटिभ कोलम भन्दो रहेछ। यसलाई गिजर्स डिस्चार्ज पनि भन्छन्। 5 mmHgमा के हुन्छ त? गिजर्स डिस्चार्ज हुन्छ, गिजर्स डिस्चार्ज। र त्यहाँ पोजिटिभ कलम बन्छ। पोजिटिभ कलम चाहिँ ग्यासको आधारमा यसको कलर फरक फरक हुन्छ। नियोन ग्यास भयो भने रेड कलरको बन्छ, हाइड्रोजन भयो भने ब्लू कलरको बन्छ। अनि 1 mmHgमा पोजिटिभ कोलम अब के हुन्छ त? त्यहाँ पोजिटिभ कोलम सेपरेट हुन्छ, separate and forms negative glow, जसलाई हामी के भन्छौँ? फाराडेज डार्क स्पेस भनेर भन्छौँ। 0.5 mmHgमा के भइरहेछ हेर्नुहोस् त। Zero point okay zero अघिको लोवर लिमिट 0.01 रहेछ है। 0.05मा के भइरहेछ? Negative glows detach from cathode and Crookes space is formed. तपाईँहरूलाई यो सोधेको छ, Crookes dark space is formed at भन्छ, यो प्रेसर 0.5 mmHg भनेर भनिदिने। अनि 0.1 mmHgमा के हुन्छ त? Positive column is broken up and striations are formed. Not त्यस्तो धेरै इम्पोर्टेन्ट त छैन, not very important, तर सम्झिने। अनि 0.01 mmHgमा चाहिँ whole tube is filled with Crookes space, पुरा क्रुक स्पेस पुरै फैलिन्छ र योभन्दा तल चाहिँ हुँदैन है। 0.01 mmHg भन्दा तल हुँदैन। अघि मैले 0.05 भने त्यसलाई करेक्ट गर्नु होला। 0.01 mmHg भन्दा तल डिस्चार्ज हुँदैन। त कुन कुन याद गर्नु पर्यो? धेरै जस्तो केसमा यो 4 नम्बरको सोध्छ, 5 नम्बरको र यो गिजर्स डिस्चार्ज 3 नम्बर। 5 mmHgमा गिजर्स डिस्चार्ज हुँदो रहेछ, 1 mmHgमा पोजिटिभ कोलम छुटिँदो रहेछ र फाराडेज डार्क स्पेस बन्दो रहेछ। 0.5 mmHgमा क्रुक्स डार्क स्पेस बन्दो रहेछ है र 0.01 mmHg भन्दा तल डिस्चार्ज हुँदो रहेछ, 10 mmHg भन्दा माथि डिस्चार्ज हुँदो रहेछ। यो डिफ्रेन्ट केसेसहरू याद गर्नु होला, एउटा क्वेसन सोध्छ भइहाल्यो। ल यसको स्क्रिनसट लिनुपर्छ भने लिनुहोस्। ल अब यहाँनिर अलिकति ध्यान दिउँ। क्याथोड रेज, क्याथोड रेजको बारेमा म अलिकति बताइदिन्छु अनि तपाईँहरूले आफै यसको एन्सर भन्नुहोला। क्याथोड रेज सर विलियम क्रुक्स भन्नेले पत्ता लगाएको हो, Discovered by Sir William Crookes. यो सर भनेको पढाउने सर होइन है, यो इङ्ल्यान्डतिर चाहिँ फरेनतिर यो सर भन्ने एउटा उपाधि हो, जसलाई पनि सर भन्दैन थियो पहिला, अब आजकल त भन्छन् क्यारे त्यता पनि। तर सर भनेको चाहिँ एउटा त्यसको चाहिँ के हो त, एउटा ट्याग हो, जस सर्टेन अचिभमेन्ट पछि मात्रै पाइन्थ्यो। र उसले के पत्ता लगायो भने क्याथोड रेज जब फास्ट मुभ गर्छ तब त्यसको स्पेसिफिक चार्ज चाहिँ इलेक्ट्रोनसँगै बराबर हुन्छ भनेर पत्ता लगायो उसले। उसले पत्ता लगाएको यो कुरा हो। त उसले के भन्यो भने क्याथोड रेज जब फास्ट मुभ गर्न थाल्छ त्यसको स्पेसिफिक चार्ज, त्यो भनेको चार्ज बाई मासको रेसियो इलेक्ट्रोनसँगै म्याच हुन्छ भने क्याथोड रेज पक्कै पनि इलेक्ट्रोनै हो भन्यो क्या। त cathode rays are stream of fast moving electrons, stream of fast moving electrons. Cathode rays are the stream of fast moving electrons. Option के भयो? Option number A. अब यसको ई बाई एमको भ्यालु कति हुन्छ भनेर सोध्यो भने इलेक्ट्रोनको सँगै बराबर हुन्छ, जस्तो 1.76 into 10 to the power 11 coulomb per kg. अस्ति हामीले चार्ज र मासको रेसियो निकालेर भ्यालु निकाल्दाखेरि यति आउँथ्यो, 1.76 into 10 to the power 11 coulomb per kg. त क्याथोड रेज के रहेछ? These are the stream of electrons. भयो है, अगाडि बढौँ ल।
ओके, अब यहाँ हेर्नुहोस्, मोसन अफ इलेक्ट्रोन। अब इलेक्ट्रोनको मोसनलाई हामीले अब्जर्भ गर्नु पर्यो। इलेक्ट्रिक फिल्डमा कसरी मुभ गर्छ, म्याग्नेटिक फिल्डमा कसरी मुभ गर्छ, हामीले त्यो क्यालकुलेट गर्नु छ। र फर्स्टमा के छ? Stream of motion of electron in an electric field. यहाँ हेर्नुहोस्, सजिलो कुरा छ। यो ब्याट्रीको पोजिटिभ इन्ड छ, यहाँ नेगेटिभ इन्ड छ। त यहाँबाट इलेक्ट्रोन गयो। इलेक्ट्रोन गइसकेपछि यो इलेक्ट्रोन त नेगेटिभ चार्ज हुन्छ, पोजिटिभ प्लेटले यसलाई आफूतिर अट्र्याक्ट गर्न खोज्छ। सुरुमा यसलाई सर्टेन हाई भेलोसिटीले मल्टिप्लाई गरिदियो भने के हुन्छ त? अनडिफ्लेक्टेड यसरी जान्छ। अनि सर्टेन डिस्टेन्स ट्राभल गरिसकेपछि अब यो पोजिटिभ प्लेटले इलेक्ट्रोनलाई आफूतिर तान्छ, नेगेटिभ प्लेटले यसलाई धकेल्छ। त्यही भएर यो इलेक्ट्रोन अब यसरी स्ट्रेट लाइनमा ट्राभल नगरेर के गर्छ त? सर्टेन भर्टिकल डिफ्लेक्सनमा जान्छ। यसरी यो डिफ्लेक्ट भएर जान्छ। र यो भर्टिकल डिफ्लेक्सनको भ्यालु कति छ, हामीले निकाल्नुपर्छ। यसमा हामीले भर्टिकल डिफ्लेक्सनको भ्यालु क्यालकुलेट गर्नुपर्छ। र यो मोसन हामीले हेऱ्यौँ भने यो मोसन हो पाराबोलिक मोसन। त motion of electron in an electric field कस्तो हुँदो रहेछ त? Electron moves in an electric field with parabolic path अथवा इन पाराबोलिक पाथ, पाराबोलाको पाथ यसले फलो गरेर जान्छ। र यो डिफ्लेक्सन मैले क्यालकुलेट गर्नु पर्यो भने यो डिफ्लेक्सन भनेको त 1/2 AT square हो। S is equals UT plus half AT square लगायो भने भर्टिकल डिफ्लेक्सन आइहाल्छ। इनिसियल भेलोसिटी 0 छ। त यो वाइ जस्ताको तस्तै, 1/2 जस्ताको तस्तै। यो चार्ज पार्टिकल, यो इलेक्ट्रोनमा फोर्स आउने त इलेक्ट्रिक फिल्डको कारणले हो। त force due to electric field divide by mass गर्न पाइयो। एसेलरेसन भनेको फोर्स बाई मास। अब यहाँ मैले टाइम निकाल्नु छ। यो टाइम भनेको के हो त भन्दा यो पार्टिकलले ट्राभल गर्ने टोटल डिस्टेन्स बाई यसको भेलोसिटी हो। टोटल डिस्टेन्स एल छ, भेलोसिटी भी छ भने टाइममा मैले डिस्टेन्स बाई भेलोसिटी गरिदिन पाएँ, किनकि भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो। भेलोसिटी भनेको के हो त? Distance by time. यहाँबाट टाइम निकाल्यो भने डिस्टेन्स बाई भेलोसिटीको होल स्क्वायर। त यसको टोटल डिस्प्लेसमेन्ट कति हुँदो रहेछ हेर्नुहोस् त। Y equals to 1/2 जस्ताको जस्तै। Force due to electric field भनेपछि क्यु इन्टु ई हो। क्युको ठाउँमा इलेक्ट्रोनिक चार्ज ई राख्नु पर्यो। क्यापिटल ई भनेको electric field divide by mass, L square by V square. यो तपाईँको डिफ्लेक्सनको फर्मुला भयो। अब यही इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डभित्र मुभ गरायो भने के हुन्छ, त्यो पनि ख्याल गर्नुपर्छ। इलेक्ट्रिक फिल्डभित्र मुभ गराउँदा तपाईँहरूले के के सम्झिनु भयो भन्नुहोस् त? Electron deflect in upward direction following a parabolic path and its vertical displacement अथवा भर्टिकल डिस्प्लेसमेन्ट अथवा deflection, vertical deflection is given by यो इलेक्ट्रिक फिल्डमा मुभ गर्दा। अब म्याग्नेटिक फिल्डमा यसको मुभमेन्ट कस्तो हुन्छ, त्यो पनि हामीले निकाल्नु पर्यो। रिलेटेड क्वेसन्सहरू पनि होला। ल, यो हेर्नुहोस् त, question number 5। An electron and proton are injected into a uniform electric field with same kinetic energy, then same kinetic एनर्जीले यसलाई के गर्यो अरे? दुईटालाई, प्रोटोन र उसलाई पठाइदियो अरे। त्यसो हो भने तलको मध्ये के के चाहिँ कुन चाहिँ भ्यालु पोसिबल हुन्छ भनेर सोध्छ। यसको एन्सर के हुन्छ, यसो विचार गर्नुहोस् त। के हुन्छ होला, यसो भन्नुहोस् त। ल, यसमा के भइराखेको छ? एउटा इलेक्ट्रोन छ, एउटा प्रोटोन छ। सेम काइनेटिक एनर्जीले के गर्यो अरे त? यसलाई इलेक्ट्रिक फिल्डमा पठायो अरे। त हामीले भर्टिकल डिफ्लेक्सन निकाल्न पर्यो, अनि कर्वेचर थाहा हुन्छ। यो 1/2 जस्ताको तस्तै क्युई by M अनि L square by V square। यसमा अरू सबै टर्म सेम छ, एउटा मात्रै टर्म डिफ्रेन्ट छ। त्यो टर्म के हो मलाई बताउनुहोस् त। प्रोटोन र इलेक्ट्रोनको लागि सबै कुरा सेम छ, एउटा कुरा डिफ्रेन्ट छ, त्यो भनेको मास हो। 1/2 सेम। क्यू भनेको चार्ज एउटामा पोजिटिभ हुन्छ, अर्कोमा नेगेटिभ हुन्छ, त्यो पनि सेम छ। इलेक्ट्रिक फिल्ड सेम छ, मास चाहिँ डिफ्रेन्ट छ। माससँग यो डिफ्लेक्सन इन्भर्सली प्रोपोर्सनल छ अरे। त मास कुनको ज्यादा हुन्छ, प्रोटोनको ज्यादा हुन्छ कि इलेक्ट्रोनको ज्यादा हुन्छ, त्यो ख्याल गर्नुहोस्। सबैभन्दा ज्यादा न्युट्रोनको हो मास, न्युट्रोन पछाडि ज्यादा प्रोटोनको हुन्छ। प्रोटोनको मास ज्यादा छ भनेपछि डिफ्लेक्सन कम हुने भयो, डिफ्लेक्सन कम हुने भनेपछि कर्वेचर कम हुन्छ। हेर्नुहोस् त electron trajectory will be more curved than that of proton. Option number B is your correct option. यसरी थाहा भयो। फर्मुला त्यही हो, त्यही फर्मुलाबाट हामीले कुनको डिफ्लेक्सन कम छ के छ त्यो हामीले विचार गर्नु पर्यो। अर्कोमा जाउँ है त। ओके, यसमा अब सेकेन्डमा के छ हेर्नुहोस् है, motion of electron in an magnetic field. अघि हामीले इलेक्ट्रिक फिल्डमा हेऱ्यौँ, अहिले म्याग्नेटिक फिल्डमा हामी हेर्दैछौँ। र यहाँबाट इलेक्ट्रोन गयो, इलेक्ट्रोन भनेको चार्ज हो। यहाँ magnetic field B, magnetic field intensity छ, इन्टु गरेको छ भनेपछि यो इनसाइड हो। मैले तपाईँहरूलाई एरो रुल सिकाएको छु। अनि भी भेलोसिटीले यो यसरी मुभ गरिरहेछ, त अब यो भित्र यसरी पर्पेन्डिकुलरली यहाँ के गर्यो, इन्टर गर्यो। र यसमा लरेन्ज फोर्स लाग्छ। लरेन्ज फोर्सको फर्मुला बिक्युभी साइन थिटा हो। क्यूको ठाउँमा ई आउँछ, भी भेलोसिटी भइहाल्यो साइन 91, बिइभी हुन्छ यहाँ force due to magnetic field. अब यो म्याग्नेटिक फिल्डको भ्यालुले यसलाई के गर्छ त, एउटा सर्कुलर पाथमा मुभ गराउँछ, तल बन्छ है सर्कल, जसको रेडियस are छ। र कुनै पनि बडीलाई सर्कुलर पाथमा मुभ गराउनको लागि सेन्ट्रिपिटल फोर्स चाहिन्छ। यो र यो कट भयो, यहाँबाट रेडियस अफ कर्वेचर मैले निकालेँ भने एमभी बाई बिई आउँछ। त तपाईँले के बुझ्नु पर्यो, when an electron is projected perpendicularly to the magnetic field, it moves in the form of a circle of radius r whose value is given by कति, r is equals to mv by be। Radius of curvature पनि हामीले यहाँ थाहा पाउन सक्छौँ। र यसरी मुभ गर्दाखेरि यसको भेलोसिटीको भ्यालु, स्पिडको भ्यालु, मोमेन्टम, काइनेटिक एनर्जी केही पनि चेन्ज हुँदैन। हेर्नुहोस्, म्याग्नेटिक फिल्डले चार्ज पार्टिकलको डिरेक्सनलाई मात्रै चेन्ज गर्छ, म्याग्नेटिक फिल्डले मोड्छ मात्रै भनेर सम्झिने। इलेक्ट्रिक फिल्डमा मुभ गर्दा चाहिँ सुरुको भेलोसिटी भन्दा फरक भेलोसिटी हुन्छ इलेक्ट्रिक फिल्डको इनसाइडमा, म्याग्नेटिक फिल्ड फरक हुन्छ। तर म्याग्नेटिक फिल्डको इनसाइडमा मुभ गर्दा चाहिँ म्याग्नेटिक फिल्डमा मुभ गर्दा चाहिँ त्यसको velocity, speed, momentum, kinetic energy केही पनि चेन्ज हुँदैन, केही मात्रै चेन्ज हुन्छ त त्यसको चाहिँ नि डिरेक्सन मात्रै चेन्ज हुन्छ। त्यति कुरा थाहा पाउनु पर्यो। डिरेक्सन कसरी चेन्ज भयो हेर्नुहोस् त, यो यसरी स्ट्रेट लाइनमा सिधा ट्राभल गर्दै थियो, यसले मोडेर अर्को डिरेक्सनमा लगिदियो, त डिरेक्सन चेन्ज भयो। र डिरेक्सन चेन्ज भएर 90 डिग्रीमा जाँदा चाहिँ के हुँदो रहेछ त, सर्कुलर पाथमा मुभ गर्दो रहेछ, जसको radius r is equals to mv by b हुन्छ भनेर हामीले सम्झ्यौँ। अब योसँग रिलेटेड केही क्वेसन्स हेर्नुहोस्। ल यो हेर्नुहोस् है, an electron and a proton are injected into a uniform magnetic field with same linear momentum at right angle. Right angle मा पठाउनुपर्छ तब मात्रै 90 डिग्रीमा हुन्छ। राइट एङ्गल भन्दा अरू डिग्रीमा पठायो भने त्यसले हेलिकल पाथ फलो गर्छ। अनि 0 डिग्री र 180 डिग्रीमा पठाउँदा चाहिँ अनडिफ्लेक्टेड पास हुन्छ। यो मैले अगाडि लेखाइ पनि सकेको छु। अब यहाँ सोधेको छ ट्राजेक्टरी कुनको ज्यादा हुन्छ भनेको छ यसले पनि।
एउटा इलेक्ट्रोन र प्रोटोनलाई अब केमा पठायो अरे? युनिफर्म म्याग्नेटिक फिल्डभित्र पठाइदियो अरे। ट्राजेक्टरी हेर्नु पर्यो। अब अघि इलेक्ट्रिक फिल्डमा हामीले सल्भ गऱ्यौँ, अहिले यहाँ म्याग्नेटिक फिल्डमा सोधेको छ। त कुनमा के हुन्छ होला यसो विचार गर्नुहोस् त, फर्मुला लगाउनुहोस् अघिको जस्तै गरी। The electron trajectory will be less curve than, अब फर्मुला लगाइदिने, MB by B, velocity same छ, म्याग्नेटिक फिल्ड सेम छ, चार्ज सेम छ, रेडियस यहाँ पनि माससँग डाइरेक्ट, यहाँ चाहिँ माससँग डाइरेक्टली प्रोपोर्सनल छ। अघि इलेक्ट्रोनको ज्यादा कर्भ थियो, अहिले इलेक्ट्रोनको के हुन्छ? लेस कर्भ हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। हामीले इलेक्ट्रिक फिल्डमा मुभ गर्दाखेरि के हुन्छ त्यो हेऱ्यौँ, म्याग्नेटिक फिल्डमा मुभ गर्दाखेरि के हुन्छ त्यो हेऱ्यौँ। अब दुइटैमा गएर जस्तो यो अरू क्वेसन गर्नुभन्दा अगाडि एउटा यस्तो हेरौँ। यदि चार्ज पार्टिकल इलेक्ट्रोनै भन्नुहोस् न, इलेक्ट्रिक फिल्ड र दुई म्याग्नेटिक फिल्ड दुइटै भएको ठाउँमा मुभ गर्यो अरे, जसलाई हामी क्रस फिल्ड भन्छौँ। क्रस फिल्डलाई जेनरली यहाँ प्लस प्लेट, यो माइनस प्लेट, अनि यहाँभित्र म्याग्नेटिक फिल्ड पनि लगाइन्छ। यस्तो खालको फिल्डलाई हामी के भन्छौँ? Cross field. जे जे थम्सनको एक्सपेरिमेन्टमा म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड दुइटै लाग्थ्यो। क्रस फिल्ड जब अप्लाई गरिन्छ त्यस्तो केसमा चाहिँ इलेक्ट्रोन के हुन्छ भने, त्यस्तो केसमा इलेक्ट्रोन अनडिफ्लेक्टेड पास हुन्छ। इलेक्ट्रोन के हुन्छ अरे? अनडिफ्लेक्टेड पास हुन्छ र त्यसको भेलोसिटी हामीले क्यालकुलेट गऱ्यौँ भने त्यसको भेलोसिटीको भ्यालु आउँछ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई छ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बी छ भने त्यसरी पास हुने बल इलेक्ट्रोनको भेलोसिटी यस्तो आउँछ। इलेक्ट्रिक फिल्ड, यो पनि तपाईँहरूलाई सोधेको क्वेसन हो, डिभाइड बाई म्याग्नेटिक फिल्ड, यो भनेको magnetic field. Velocity is equals to E by B, electric field divide by magnetic field. यहाँसम्म सम्झिनु होला। ल अर्को क्वेसन हेरौँ है त। यहाँ हामीले गरिहाल्यौँ, यो छोडिदिनुहोस् अहिले, यसमा जाउँ। An electron is accelerated through a potential difference यति its velocity is nearly भनेको छ। सर्टेन एसेलरेसनबाट एसेलरेट गर्यो भने त्यस्तो इलेक्ट्रोनको भेलोसिटी कति हुन्छ भन्छ। यसो ट्राई गर्नुहोस्, दिमाग लगाउनुहोस्। An electron is accelerated with a potential difference, V को भ्यालु दिएको छ 1000 भोल्ट। अब यसमा तपाईँहरूले सम्झिनु पर्ने भनेको के हो भने यसमा डेभलप हुने भेलोसिटी मैले निकाल्न छ। यसमा आउने भेलोसिटी भनेको E into V, यो भनेको energy due to potential difference हो। र यो 1/2 जस्ताको जस्तै मास अफ इलेक्ट्रोन तपाईँलाई थाहा छ 9.1 into 10 to the power minus 31, भेलोसिटीको square निकाल्न पर्ने। Electronic charge 1.6 into 10 to the power minus 19 थाहा नै छ, पोटेन्सियल दिएको छ 1000। त भी स्क्वायर is equals to कति भयो? यो टूले मल्टिप्लाई गरिदिएँ यता 3.2 भइहाल्यो into 10 to the power minus तिनवटा घटाइदिनु पर्यो है, तिनवटा घटाउँदा कति आयो? 16, अनि डिभाइडेड बाई यो 9.1 into 10 to the power minus 31। Solve गरेर भी निकाल्नुहोस् त कति आउँदो रहेछ। यसबाट सल्भ गर्नुहोस्, भी निकाल्नुहोस्। अनि मलाई एन्सर पनि भन्नुहोस्।
कति आयो? यसलाई सल्भ गर्नुहोस्। यहाँ भी निकाल्नलाई स्क्वायर रुट लिनुपर्छ है। क्यालकुलेटरमा यसो दाब्नुहोस् त। अप्सन नम्बर ए आउँछ जस्तो लाग्यो। 3.5 हुँदो रहेछ अप्सन नम्बर ए। यतिकै पनि निकाल्न सक्नुहुन्छ तपाईँहरूले। यो 9 हो, यो 3 हो, यहाँ 0.3 भइहाल्यो। यो र यो कट गरिदिने हो भने हामीले कति आउला? यो 32, 31, 32, 16, लगभग लगभग 15को अर्डरमा आउँछ। त यहाँ मैले 3 राखिदिएँ भने 3 into 10 to the power 16 हुन्छ। स्क्वायर रुट लिँदा 10, यहाँ कति हुन्छ त? दुई तिनवटा एन्सर रहेछ नि त सिमिलर टाइपको, एक्ज्याक्टै निकाल्नु पर्ने रहेछ। निकाली हेरौँ है त कति आउँदो रहेछ। 1.9 into 10 to the power 7 B आउँदो रहेछ। Option number B is your correct option. यसै गरी गर्ने हो, भइहाल्यो। बी आउँदो रहेछ है यसको एन्सर। ल, यहाँ साइक्लोट्रोन भनेको छ। साइक्लोट्रोन भनेको चार्ज पार्टिकललाई एसेलरेट गर्ने डिभाइस हो। Cyclotron is basically a device that accelerate positive charge. साइक्लोट्रोनले charge सबै चार्जलाई गर्दैन, पोजिटिभ चार्जलाई एसेलरेट गर्न भनेको पोजिटिभ चार्जलाई हाई भेलोसिटीले फाल्नको लागि युज हुने डिभाइसलाई साइक्लोट्रोन भनिन्छ। Cyclotron is use to accelerate positive ions भनिदिनुहोस्, कुराकानी सकिहाल्यो। अब को पालोमा जेजे थम्सनको एक्सपेरिमेन्ट। जेजे थम्सनको एक्सपेरिमेन्ट यसमा के हुन्छ भन्नु होला भने अघि नै मैले क्रस फिल्ड अप्लाई हुन्छ भनिहालेँ। जेजे थम्सनले इलेक्ट्रोन डिस्कभर गरेको थियो, त्यो कुरो पनि हामीले थाहा पायौँ। र जेजे थम्सनको एक्सपेरिमेन्टमा बेसिकल्ली यो चार्ज पार्टिकलको स्पेसिफिक चार्ज निस्किन्छ। यसले इलेक्ट्रोनको के निकाल्छ त? स्पेसिफिक चार्जको भ्यालुलाई क्यालकुलेट गर्छ जेजे थम्सनले। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। जेजे थम्सनले के क्यालकुलेट गर्यो भनेर भन्नुभयो भने J.J. Thomson calculate the specific charge of an electron र जसको भ्यालु 1.76 into 10 to the power 11 coulomb per kg हुन्छ भनेर पत्ता लगाउने मान्छेको हो त जेजे थम्सन्स नै हो। उसको एक्सपेरिमेन्ट यो थियो, हेर्नुहोस्। यसमा उसले क्रस फिल्ड अप्लाई गर्यो। क्रस फिल्ड भनेको यहाँ इलेक्ट्रिक फिल्ड अप्लाई गर्नलाई होराइजेन्टल प्लेट पनि छ, यो डटेड लाइनले देखाएको म्याग्नेटिक फिल्ड पनि छ। त यस्तो केसमा के भयो भन्दा इलेक्ट्रिक फिल्ड मात्रै लगाउँदा इलेक्ट्रोनको बिम गएर यहाँ यो पोइन्टमा स्ट्राइक गर्यो, म्याग्नेटिक फिल्ड मात्रै लगाउँदा यहाँ स्ट्राइक गर्यो र दुइटै क्रस फिल्ड लगाउँदा अनडिफ्लेक्टेड पास भयो। अनडिफ्लेक्टेड पास हुँदा भेलोसिटी कति हुन्थ्यो? ई बाई बी। यही कुरा अघि हामीले गरिहाल्यौँ। This is J.J. Thomson's experiment. यो डिस्चार्ज ट्युबभित्रको सेटअप हो, यो सारा सेटअप। यति कुरा बुझ्नुभयो भने जेजे थम्सनकोबाट सोध्ने कुराकानी मिलिहाल्छ। ल, यो एउटा क्वेसन गरौँ। The ratio of specific charge of an electron to that of alpha particle भन्छ। अब इलेक्ट्रोनको ई बाई एम निकाल्नुहोस् पहिला इलेक्ट्रोनको लागि। सिम्पल छ। इलेक्ट्रोनिक चार्ज भनेको ई, यो एम अफ इलेक्ट्रोनलाई एमई नै मानिदिन्छु म, किनकि अल्फा पार्टिकलको सोधेको छ। सेकेन्ड केसमा के गरिदिने? अल्फा पार्टिकलको निकाल्ने। अल्फा पार्टिकलमा इलेक्ट्रोनिक चार्जको डबल चार्ज हुन्छ, 2e हुन्छ र त्यसको मास चाहिँ 4 टाइम्स हुन्छ। सल्भ गर्नुभयो भने के आयो? एमईको यहाँ तल 2 आयो। यो र यसलाई डिभाइड गरिदिनुहोस्, रेसियो निकाल्नु भनेको छ। त यो डिभाइड गर्दाखेरि के भयो? E by ME divided by E by ME, यो 2 यहाँ जान्छ, यो र यो कट भयो, 2:1 तपाईँको एन्सर भयो।
स्पेसिफिक चार्जको भ्यालु यति आउँदो रहेछ, 2:1। र यसमा बुझ्नुपर्ने कुरा के देखियो? अल्फा पार्टिकलको, अल्फा पार्टिकल भनेको डबली आयोनाइज हिलियम हो। What is alpha particle भन्यो भने doubly ionized helium nucleus is called alpha particle. Alpha particle. र यसमा इलेक्ट्रोनिक चार्जको डबल चार्ज हुन्छ, charge of alpha particle doubly ionize छ, अनि मास यसको 4 टाइम्स इलेक्ट्रोनिक मास हुन्छ। यति थाहा भएपछि त तपाईँले निकाल्न सकिहाल्नुभयो। इलेक्ट्रोनको स्पेसिफिक चार्ज भन्दा यसको स्पेसिफिक चार्ज चाहिँ हाफ हुन्छ, रेसियो निकाल्दा 2:1 आयो। एकदमै इम्पोर्टेन्ट क्वेसन, तपाईँहरूले यो मिलाउनु भयो। यति गर्नुभयो भने तपाईँहरूको फर्स्ट च्याप्टर the electron भन्ने च्याप्टर कम्प्लिट भयो। भोलिदेखि म तपाईँहरूलाई यसको फोटो इलेक्ट्रिक इफेक्ट म यसमा गराउँछु। योसँग रिलेटेड केही क्वेसन्सहरू पनि छन्, त्यो गरौँला। नेक्स्ट डेमा म तपाईँहरूलाई फोटो इलेक्ट्रिक इफेक्ट, सेमिकन्डक्टर गराउँछु र यो विकभरिमा तपाईँहरूको कोर्स कम्प्लिट हुन्छ है त। अनि यसमा तपाईँहरूले पढ्न बाँकी भएको भनेको photo electric effect, atomic structure, semiconductor, radioactivity र लास्टमा न्युक्लियर फिजिक्सका केही कन्सेप्टहरू। त्यति पढिसकेपछि तपाईँहरूको सिलेबस कम्प्लिट हुन्छ। आजलाई यति गरौँ, भेटौँला next day. See you, good night.